होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरिमा चाहिँ नि सम्पूर्ण नेपालीको चाहिँ नि मन जित्ने भनेकै कि त रवि लामिछाने हो हेर्नुहोस्, कि त सन्दीप लामिछाने हो हेर्नुहोस्। अहिले चाहिँ नि जसले पनि चाहिँ नि सन्दीप लामिछाने भनेर भन्दैछन्, केटोले बडो राम्रो काम गराएछ हेर्नुहोस्। अस्ति चाहिँ नि म टियु ग्राउन्डमा चाहिँ नि अनुगमन गर्नु पर्यो भनेर जाँदै थिएँ, केटोले चाहिँ नि बडो कडा कडा बलिङ फालिरहेको थियो हेर्नुहोस्। मैले चाहिँ नि होइन सन्दीप बाबु, बल त कडा फ्याँक्छौ, भविष्य राम्रो छ भन्दै थिएँ। अनि आज चाहिँ नि च्यापुसँगले दिल्लीले चाहिँ लिएछ बाबुलाई। अब अरू कुरा त्यस्तै हो सन्दीप बाबु, अब च्यापुसँगले चाहिँ नि आइपिएलको प्लेयरहरूलाई चाहिँ नि ज्याप कि ज्याप आउट गर्नु पर्यो।
आए थाहा पाइस्, अब हाम्रो सन्दीप लामिछाने भाइले त पुरै आइपिएलमा तहल्का मचाउँछ नि त। अब चाहिँ तेरो दाइ आइपिएल हेर्न पुरै इन्डियामा बसोबास गर्छ तेरो दाइ। अब तेरो दाइ अब इन्डियामा गएर चाहिँ लाइभ आइपिएल हेर्छ नि त। अब तेरो दाइ चाहिँ नि पुरै अब क्यान्डी क्रस छोड्यो नि त, तेरो दाइ त पुरै क्रिकेटतिर हेर्छ।
सन्नी बाबु, आज है कस्तो कस्तो खुसीको कुरो सुनियो है। अब आइपिएलमा चाहिँ सिलेक्ट भएको छौ है। अब चाहिँ म बधाई दिन चाहन्छु है। अब इन्डियाको आइपिएलमा चाहिँ नि भटाभटसँगले चाहिँ विकेट लिनु पर्यो है। त्यो गरे कसो होला बाबु? अब है, अब सन्नी लामिछाने नेपालबाट तिमी गएको छौ है। अब सर्लक्कसँगले चाहिँ नेपालको इज्जत राख्नुपर्छ बाबु, त्यसो गरे कसो होला?